फोटो भिडियो देखिने बित्तिकै अहिले त्यहाँ आन्दोलनमा आइरहेका मान्छेहरूले एकले अर्काको पटक पटक त्यो हतियार समाउँदै फोटो खिच्दै गर्नु भएको छ। नखोस्नेहरूले पनि त्यो खोसिएको हतियार होइन, त्यो त छोडेर भागेको हतियार हो। छोडेर भागेका हतियारहरू बोकेर फोटो खिचेको छ। यस्तो हतियार त माओवादीले कति लुट्यो लुट्यो सेनाको प्रहरीको यो भन्दा पहिला। खोइ उनीहरूलाई कारवाही, खोइ उनीहरूलाई जेलमा ल्याएको, खोइ। मैले यही भनेको थिएँ सुदनजी पहिला कि यो संविधान राख्दा र नराख्दाको फरक, नराख्दा अस्ति माओवादीलाई 46 सालमा अरूहरूलाई कारवाही नभए जस्तो अनि राख्दा कारवाही भइरहे जस्तो अहिलेको उदाहरण इजिप्ट, हङ्गेरी, रोमानियामा जस्तो यो प्रश्न देखाइदिएको थिएँ। अहिले त बुझ्नुभयो होला नि, बुझ्नुभयो होला नि। अहिले तपाईँको सोझोपनाको म सम्मान गर्छु। तपाईँले मलाई राजनीति केही पनि थाहा छैन, तपाईँहरूले मिलाइदिनुहोस् भन्नुभयो। तपाईँहरूले त छानेको हो नि डिस्कर्डबाट, अब हामीले जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ भन्नुभयो तपाईँले छानेकाहरू। मैले यो कोट सहरमा भएको सबै टेलर्सहरू मध्येको सबभन्दा राम्रो टेलर्स छानेरै बनाउन लगाए। तिमीले नै छानेको हो मलाई यो कोट बनाउनका लागि भनेर मैले जुन टेलर्समा गएर कपडा दिएको थिएँ उसले जस्तो बनाइदिन्छ म त्यस्तो लाउँदिनँ, मैले भने जस्तो बनाउनुपर्छ। म जान्दिनँ यो कोट सिलाउन, तर कहाँ बिग्रियो म थाहा पाउँ। जेन्जी साथीहरूले हामी जान्दैनौँ तपाईँहरू गरिदिनुहोस् भन्नुभएको हो, तर कहाँ बिग्रिँदैछ थाहा पाउनुहुन्छ, थाहा पाउनुभयो, अहिले थाहा पाउनुभयो। जुन कुरा हामीले पहिले भनेको, अहिले पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर भनेको त्यहाँ फिल्डमा बसेर गोली हान्ने प्रहरीलाई होइन, आदेश दिनेहरूलाई हो, सिडिओलाई पनि होइन। सिडिओले कहिले आफैले एक्लै आदेश दिँदैन, सरकार चलाउनेहरूलाई हो, सरकार चलाउनेहरूलाई। बाहिर आएका अन्तर्वार्ताहरूमा केपी ओलीज्यू लगायतका अरूको देखिँदै मेरो हातमा बन्दुक थियो, जेन्जीको शरीरमा लागेको गोली दाग्नका लागि यस्तो भनियो। कति निकृष्ट अभिव्यक्ति। थाहा छ जगलाई कि तपाईँको हातमा गोली हुँदैन, बन्दुक हुँदैन, तर तपाईँ हो आदेश दिने, किनकि तपाईँ सरकारको प्रमुख। म जेन्जी साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, प्रहरीहरूलाई तारो नबनाउनुहोस् प्लिज। तारो बनाउनु पर्ने सरकारका कुचालकहरू, दुर्चालकहरू, सञ्चालक नामका विदेशीबाट सञ्चालितहरू हुन्। फिल्डमा उभिएको प्रहरी होइन, कदापि होइन। जेन्जी साथीहरूलाई जतिको संख्यामा गरिएको छ, के गोली दाग्ने आदेश दिनेहरू मध्येको कसैलाई गरियो? ल पक्राउ गरियो, आन्दोलनको माग पुरा हुन्छ, त्यो मात्रै हो माग होइन। नेपाली कंग्रेसका तत्कालीन कार्यवाहक सभापति गोपालमान श्रेष्ठज्यू अहिले उपचार गराइरहनु भएको छ, अस्पतालको शय्यामा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँलाई नमन गर्छु। उहाँले नेपाली कंग्रेस के हो बुझाइदिनु भयो। नेपाली कंग्रेस राज संस्था छोडेर नेपाली कंग्रेस हुन सक्दैन। नामको अगाडि नेपाली जोडेर नेपाली भइँदैन। तपाईसँग हामीसँग जम्मा दुईटा विकल्प छ, यो भ्रष्ट व्यवस्था मान्ने कि आन्दोलनबाट यो व्यवस्थालाई अन्त्य गर्ने। यो बाहेक अर्को कुनै विकल्प छैन। तपाई बिचारा सुदनजीहरूलाई झुक्क्याइदिनु भयो। संविधान अन्तरिम शासन विधान जारी गर्न खर्च धेरै लाग्छ, अघिल्लो संविधानमा धेरै खर्च भएको थियो भनेर यो गलत कुरा हो। कुनै खर्च भएको थियो। म दुईटै संविधान सभाको निर्वाचनका बेला नेपालको त्यति बेलाको 75वटै जिल्ला 3-3 पटक घुमेर जनताका विचारहरू ल्याएर संविधान सभालाई विषयगत समितिहरूलाई धारागत रूपमा दफावार छलफल गर्नका लागि जनताका इच्छा पत्र भनेर ल्याएर बुझाएको मान्छे हो सुरेश आचार्यज्यू समेत। खर्च केही भएको थियो, जम्मा चुनाव भयो त्यति हो। अरू त सबै चुनावमा भएको खर्चको नाममा नेताहरूले लुटेर खाएका मात्रै थिए, कुनै खर्च भएको थिएन। त्यो एक एक अब असुल उपर गरेर लिनुपर्छ, एक एक त्यहीँबाट सुरु हुन्छ। स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने। म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले पनि तपाईहरूले राखेका मागहरू यो विधि पद्धतिबाट कहिल्यै पुरा हुँदैन, हुने छैन। तपाईँले बुझिसक्नुभयो। अब त यो कुरा बुझाइदिनु। यसै कारण आन्दोलन अहिले पशुपति खड्काज्यूहरूले साई युवा शक्तिले घोषणा गरेको आन्दोलन, निरन्तर जारी राखेको आन्दोलन, यसैका लागि आन्दोलन विभिन्न प्रकारका हुन्छन्। गीत सङ्गीतबाट पनि हुन्छ, कवि लेखकहरूले आफ्नै ढङ्गले आन्दोलन गरेका हुन्छन्, पत्रकार साथीहरूले आफ्नै ढङ्गले आन्दोलनमा साथ समर्थन सहयोग सहभागिता जनाइरहेका हुन्छन्। यिनै विषय सत्य तथ्य हामीले राखिरहेको जो तपाईँ यहाँ उपस्थित पत्रकार साथीहरूले सार्वजनिक गरिरहनु भएको छ, यो पनि एउटा आन्दोलन हो। राष्ट्रिय सभाको अब चुनाव हुँदैछ, त्यो चुनावमा सांसदहरू चुन्नका लागि भोट हाल्ने पार्टीका प्यादा र पिउसाहरूले मात्रै पाउनेछ भनेर संविधानमै लेखिए। हामी तपाईँकै पुस्ताका साथीहरूले पढिकन बुझिकन जानिकन अघिल्लो पुस्ताकाहरूबाट तिनीहरूका विभिन्न सल्लाहकार बनेर एक कन्चो पनि पैसा नखाएका स्वतन्त्र निष्पक्ष इमान्दारै हौँ हामी सबैभन्दा बढी। हाम्रो पुस्ताको चाहिँ जसले अघिल्लो पुस्ताको कुनै पनि कहीँ पनि कति पनि सेवा सुविधा नियुक्ति इत्यादिमा भाग नलिकन देश र जनताको लागि बोलिरहेको छ। हामीले भनेका थियौँ यो संविधान राखिरहनु भयो भने तपाईँको माग कहिल्यै पुरा हुने छैन, फस्नुहुनेछ। संविधानले लेखेको छ कि राष्ट्रिय सभामा पार्टीका प्यादा र पिउसाहरूले मात्रै भोट हाल्न पाइन्छ भनेर। त्यो भनेको राष्ट्रिय सभाका सदस्यहरू चुन्ने पालिकाका प्रमुख प्रमुख र प्रदेश सभाका सदस्यहरूले हो। यिनीहरू सबै पार्टीका प्यादा र पिउसाहरू हुन्, यिनीहरू साँच्चै नेपाली जनता होइनन्। बाट निर्वाचित राष्ट्रिय सभाका सदस्यले तपाईले ल्याएको माग पूरा हुने गरिकन राष्ट्रिय सभाबाट पास गर्ने छैनन्। उनीहरूले पार्टीको व्हिप मान्नुपर्छ। अब चुनावबाट पनि हुँदैन भने के जरुरी हुन्छ? आन्दोलनै हुन्छ। तपाईले ठिक भन्नुहोस्, आन्दोलनको कुनै विकल्प छैन। अब अर्को आन्दोलन कुनै पनि हालतमा जरुरी छ सुदनजी, जेन्जी साथीहरू, कुनै पनि हालतमा जरुरी छ, किनकि यो चुनाव भएर तपाईहरुको माग कहिल्यै पुरा हुने छैन। यो देश रहन्जेल, यो संविधान रह कहिल्यै पुरा हुने छैन, किनकि तपाईहरुको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। यो संविधान रहन्जेल कहिल्यै सम्भव छैन। कुनै पनि चुनावले, अझ यो आउँदै गरेको भनिएको चुनावले त तपाईको माग सम्बोधनै हुने छैन। यो संविधान जारी राखेकै कारणले यिनीहरूले टाउको उठाउन पाएका हुन्, यिनीहरूले आन्दोलन विरुद्ध बोल्न पाएका हुन्। संविधान निलम्बन भएको थियो भने संसद पुनर्स्थापनाका लागि रिट पनि अदालतमा जाने थिएन। बन्दी प्रत्यक्षीकरण बाहेक सबै रिटहरू दर्ता नहुने स्थिति हुने थियो। सुदनजी, हामीले तपाईहरुलाई भनेका थियौं, जेन्जी साथीहरू हामीले भनेका थियौं, प्रष्ट देखेर भनेका थियौं, रोमानियाको, हंगेरीको, इजिप्टको, सुडानको जस्तै नेपालमा पनि तथाकथित वकिल र न्यायाधीशहरूले पुरानै व्यवस्थाको पक्षमा आन्दोलनमा उभिएकाहरूलाई चाहिँ धमाधम समातेर थुन्न थाल्नेछ, हत्याराहरूलाई हत्याको आदेश दिनेहरूलाई खुलेआम छोडिदिनेछ। यस्तै भएको थियो, किनकि त्यहाँ यसो गर्न नपाउने गरिकन आँखा खोलेर हेर्न नसक्ने बनाइदिनु पर्थ्यो जो हत्याराहरू थिए, शिर उठाउन नसक्ने बनाइदिनु पर्थ्यो जो नेपाली जनताको रगत बगाउन उद्यत। यसको बाटो थियो, संविधान निलम्बन गरेर, मैले खारेज पनि भन्दिनँ, निलम्बन गरेर अन्तरिम शासन विधान जारी गर्नु। यो नगर्दा यस्तै भएको थियो। ती जति देशहरूको अघि मैले नाम लिएँ र आन्दोलनमा उत्रिनेहरूलाई जेल पुर्याइयो, कठोर कारावासको सजाय गरियो र मृत्युदण्ड पनि दिइयो। तपाई हिजो आन्दोलनमा रहेका साथीहरूलाई उहाँले मृत्युदण्ड दिन तयार हुनुहुन्छ, अहिलेको सरकार तयार छ। मैले यसरी बुझेको छु, तथ्यहरूले यही देखाएको, तर मृत्युदण्डको कानुन छैन। सकेसम्म कठोर कारावासको सजायका लागि तपाईहरू विरुद्ध मैले अस्तिको दिन मात्र हेर्दै थिएँ, 475 जनालाई त पक्राउ गरेर जेल हालिसकियो, तर जेन्जीको रगत बगाउनेहरू अझ खुलेआम ठाडो ठाडो शब्दमा परिवर्तन र आन्दोलनको विरुद्ध बोलिरहेका छन्। हाम्रो तपाईहरूको दाई पुस्ताले धेरै फरक छैन तपाईँ र ममा, प्रवृत्तिगत रूपले एउटै हो। तपाईँलाई पनि राजा कस्तो थियो, के थियो, राजाको शासन के थियो थाहा थिएन, तर तपाईहरूले पढ्ने बेलामा कोर्सबाट हटाइयो, थाहा पाउनु भएन। हामीले कोर्समा पढ्यौँ, थाहा पायौँ, रिसर्च गर्यौँ पछि पनि। र तपाईँ र हामी एउटै ढङ्गले एउटै अवस्थाबाट गुज्रिरहेका छौँ। र म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जारी राखेकै कारणले यिनीहरूले टाउको उठाउन पाएका हुन्, यिनीहरूले आन्दोलन विरुद्ध बोल्न पाएका हुन्। संविधान निलम्बन भएको थियो भने संसद पुनर्स्थापनाका लागि रिट पनि अदालतमा जाने थिएन। बन्दी प्रत्यक्षीकरण बाहेक सबै रिटहरू दर्ता नहुने स्थिति हुने थियो। अहिले धेरै जेन्जी साथीहरूले बुझिसक्नु भएको छ कि स्वागत नेपालहरूले भनेको सही रहेछ, यही व्यवस्थालाई बचाउन खोज्ने तथाकथित विद्वानहरूले पो हामीलाई फसाइदिएका रहेछन्, तपाईहरूले बुझिसक्नुभयो। अब अर्को आन्दोलन कुनै पनि हालतमा जरुरी छ सुदनजी, जेन्जी साथीहरू, कुनै पनि हालतमा जरुरी छ, किनकि यो चुनाव भएर तपाईहरूको माग कहिल्यै पुरा हुने छैन। यो देश रहन्जेल, यो संविधान रह कहिल्यै पुरा हुने छैन, किनकि तपाईहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। यो संविधान रहन्जेल कहिल्यै सम्भव छैन। कुनै पनि चुनावले, अझ यो आउँदै गरेको भनिएको चुनावले त तपाईको माग सम्बोधनै हुने छैन, किनकि तपाईले भने बमोजिम संविधान संशोधन गर्न तपाईलाई 2/3 चाहिन्छ, 184 सिट चाहिन्छ, तर जम्मा चुनावमा सबै जित्नुभयो भने पनि जम्मा 165 मात्र सिटहरू छन्। तपाईले 165 सिट जिते पनि तपाईलाई अझै धेरै सिटहरू जरुरी हुन्छ। तपाईले समानुपातिक समेत सबै जित्नुभयो भने पनि संविधान संशोधन हुनेवाला छैन, हुँदैन। संविधान बमोजिम नै सम्भव छैन, किनभने हाम्रो संविधानले राज्यको शासकीय स्वरूपमा परिवर्तन गर्नका लागि, राज्यको संरचनामा परिवर्तन गर्नका लागि, यसको आधारभूत तत्त्वहरूमा परिवर्तन गर्नका लागि जुन संशोधन गर्नुपर्छ त्यो संशोधन साधारण बहुमत मात्र होइन, 2/3 प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभाको पनि भनेको छ।